मैले मङ्गला सिसको सपोर्टमा बोलेको पनि होइन, जे राइट हो त्यो कुरा बोलेको हो मैले।
हो नि, हो नि,
हेर्नु, सामाजिक सञ्जाल भनेको बच्चाले पनि हेर्छ।
हो एकदम सही हो।
मेरो
हो नि,
हो
छोरीले हिजो आएर मलाई मामु यो भनेको के, मामुले त हेरिराख्नु हुँदो रहेछ, मामु यो वर्डको अर्थ के। बिचरा यार 14-15 वर्ष भएको बच्चाले त्यो वर्डको अर्थ खोज्दाखेरि मैले के बोल्ने? तपाईँहरू भनेको मान्छे अहिले भ्युवर्सको लागि
हो नि। अब
यो भ्युवर्सहरू त फेरि त्यस्तै चिनी चियापत्ती बोल्ने मन पर्ने रहेछ, त्यस्तै ठाउँमा गएर गुड दिदी, सिस दिदी, यिनीहरू आमामामामामा त्यही
पब्लिक फिगर भइसक्यो होइन।
फेकले सब फेकले हो क्या, फेकले गरे, सब फेकले गरे।
चिजहरू मन पर्ने हो केटीहरूलाई। ओरिजिनलले नै गरेछ हो है, सही हो है, सही हो भने यिनीहरूले नै भनेको
सब स्क्रिनसट राखेको छु मैले। मलाई जब त्यहाँ नराम्रो कमेन्ट गर्छ नि सब स्क्रिनसट राखेको छु मैले। टिकटकमा किन हाल्नु, किन आफै हुनु नराम्रो हुनु भनेर मात्र हो, हेर्दै जानु न। लाइभ खोल्यो मेरै नाम लिएर गाली गरेको छ।
युट्युब हेर्ने, युट्युबभरि त्यही कुरा छ, मिना बानिया भनेको छ, यस्तो गर्यो भनेको छ, पुरा न्युज बनाइदिएको छ।
अब त स्टप।
मान्छेले एउटा हुन्छ नि एउटा ए नराम्रो मात्र ए सामाजिक सञ्जालमा त एउटा हुन्छ नि, ए यो मिना सिस, यो देविका सिसले पनि एउटा मोटिभेसनल एउटा चाहिँ यति राम्रो काम गरेको छ, यस्तो एउटा चाहिँ नारी भइकन पनि ल होला विगतमा के तपाईँले देखाएर गर्यो, अहिले नदेखाएर गर्यो होला।
कन्ट्रोभर्सी नै बनाइदिएको हो। ए भगवान्, दुईटा बुढी कसैको नहुने छैन कि, यो कुनै ठुलो कुरा होइन भने। ए भगवान्, छ्या, मलाई त यो दुईटा बुढी दुईटा स्वास्नी नहुने मान्छे त छैन जस्तो लाग्दैन यार संसारमा।
अनि जे गरे सिधै त 2 वर्ष, अब त 1 वर्ष भएर पनि के के भइसक्यो नि। अब जतिखेर नि अब अरू कसैले बोलेका छैनन्, अरू कसैले जतिखेर नि अनि यसले चाहिँ ठोक्नुपर्ने कारण चाहिँ के छ भन्ने क्या मैले चाहिँ। अरू पनि बोल्दै होला नि त।
धन्न मिनाले त ठोकेको छैन, मिनाले त आवश्यक छैन पऱ्यो भने
मिनाको कुरै आएको होइन, मिनाको कुरै आएको होइन, बडा मारिनको कुरा आएको, मिनाको कुरै आएन।
होइन, उसले त भन्ने अधिकार छैन अब भने के।
उसले त मलाई गाली गर्ने भन्ने अधिकार छैन, सबै गुमाइसकेको छ भनी उसले के अरे बडा मारेनीको चाहिँ के खाइदिएको छ र लाइभ खोल्छ मेरै नाम लेखी चाहिँ लाइभ खोल्छ यार, मेरै नाम यस्तो रे, भाउजूले यस्तो भनिरे उस्तो भनिरे। ए त्यसो भए तैँले पनि त तेरो
ए हो भने सक्यो, हामीलाई थाहा छैन भन्दै भइहाल्यो नि।
मलाई थाहा छैन, म कसैको विषयमा बोल्दिनँ भनेको सिधै
यहाँ साइबर क्राइम भनेको छ, त्यो साइबर क्राइममा अहिलेको हामीले बोलेको कुरा मात्रै त्यहाँ मुद्दा चल्ने भए चरित्र हत्या रे। ए तेरीमा तिमीहरूको चरित्र हत्या, तिमीहरूको चरित्र हत्या तिमीहरूले गरे हो कि होइन? चरित्र हत्या रे, अपशब्द रे, अनि के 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 भनेर त्यहाँ मुद्दा चलाउने रे। ओहो ल जेल एउटा 10 रोपनीमा जेल बनाऊ, सबैजनालाई जेलमा लग ल। ए चरित्र हत्या भनेको छ, घरि के भनेको छ।
हो। यो चाहिँ यति नगरेको हुँदै हुँदैन क्या। विगतको कुरा लिएर कोट्या छ, तेरो तेरो कान्छे यस्तो।
ल नेपाल सरकारले 10 रोपनीमा एउटा जेल बनाऊ, सबै नेपालीहरूलाई।
अझ मेरो छोराको नामसम्म हिजो हेरेको दिदी, मेरो छोराको नामसम्म लेखिरहेको छु भने हिजो क्लिप भेटाएको थिएँ, मेरो छोराको नाम लिनुपर्छ भन्ने आवश्यकता छ? त्यसले पाल्देखि चाहिँ मेरो छोरो, तेरो बाउले पालेन, कान्छा बाउले नि पाल्दैन भन्छ। मैले पाल्ने हो, कसैले पाल्ने होइन, न बाउले पाल्छ न पाल्छ।
होइन एउटा कुरा के देविका सिस, तपाईँहरूको यो अवस्था देख्दाखेरि तपाईँहरूको आमा बाउ जिउँदो छ होइन, उनीहरूको मनमा के बित्दो हो, के हुँदो हो, उनीहरू कसरी बाँचिरह होला, समाजमा कसरी मुख देखाइरह होला भने के होइन।
हो नि,
हामी मात्र होइन नि त, हामी पछाडिको त अरू पनि छ नि त, उनीहरूको मात्र ए हाम्रो मात्र स्वार्थ हेर्ने। ए आमा बाउले पनि त हाम्रो लागि हामीलाई जन्माइदिएको छ, ए बाबा जन्माइदिनु पनि त ठुलो कुरा हो नि त, उनीहरूले त्यो सजाय किन पाइरहेको छ?
हो नि। अनि उसले चिनी चियापत्ती बोलेको चाहिँ राम्रो रे, उसको संस्कारले दिन्छ रे होइन।
राम्रो
अनि उसले भनेको कुरा है, फेरि उसले बोलेको कुराहरू सबै कुराहरू त उसलाई त दिन्छ रे, पच्छ रे, उसले पच्छ रे उसले भनेको कुरा चाहिँ।
शब्दै पछि त्यस्तो राम्रो रे।
अनि लाइभमा बसेर जतिखेर नि हाम्रै नाम लिएर ठोक्नुपर्ने भन्ने, जतिखेर नि नाम लिनुपर्छ भन्ने छैन नि त। अब त स्टप गरे हुन्छ नि त।
सार्की नि भनिरहेको छ कि सार्की किन भन्नु पर्यो त? सार्की किन भन्नु पर्यो त? जस्तो जात भए पनि सार्की चाहिँ किन भन्नु पर्यो त उसले?
अहिले जातीय छुवाछुतमा
ऊ राम्रो।
उसले सार्कीलाई सार्की भनी केही पनि फरक परेन भनी त त्यस्तो त त्यो पनि के राईली मुनि के हो त्यो पनि आफ्नो थर, त्यसलाई आफ्नो कास्ट आफूलाई प्यारो लाग्छ होइन, त्यो आफ्नो ठाउँमा छ।
अहिले
तर होइन म लाइभ खोल्ने, मेरो तलबाट कसले कमेन्ट गरिदिएको उचालेको भरमा कमेन्ट गरेर यस्तो रे नि त, यस्तो भनेर नाम लिने, मलाई नै गाली गलोज गर्ने त्यो होइन नि त। त्यसको त्यो राम्रो मान्छे रहेछ त, जतिखेर नराम्रो मान्छेको नाम किन लिन्छ त?
अस्ति मेरो भिनाजु गेसमा गएको थियो त, त्यो के के मन परी बोल्दै थियो त्यतिखेर पनि। म त फर्किहालेँ,
एउटा होइन मजाले राम्रोसँग रेस्पेक्ट गरेर बोलेपछि त बोल्न त्यो पनि बोल्न आउँदैन। कति न मै हो, म टिकटकको ऊ नै हो, टिकटकरै हो भने जस्तो गर्छ यार।
के भन्नु पर्यो सानो गर्दै थियो।
आफूले चाहिँ गन्दगी फैलाएको थाहा छैन, चिनी चियापत्ती बोलेर हामीलाई भन्छ यार। हामी त त्यस्तो त्यति धेरै बोलेको छैन मैले त, म त इस जाँठा झ्याक्ने भन्छु, त्यो शब्द त मेरो गाउँमा प्रचार हाम्रो त्यो मम्मीलाई नि जाँठी, मलाई मम्मीले फोन गरेर जाँठी फोन पनि गरिदिनुहोस् भन्छन् हाम्रो त। त्यो शब्द त हाम्रो त केही पनि होइन। त तेरो जस्तो चिनी च्यापत्ती चाहिँ भनेको छैन मैले।
त्यस्तो हाम्रो शब्दै पछि त जाँदैन यार लु है, त्यस्तो चाहिँ
म त्यस्तो शब्दै पछि वर्ड, त्यस्तो वर्डहरू चाहिँ आउँदैन मलाई। ल बोल्छु होला, नराम्रो अर्कै बोल्छु होला, तर त्यस्तो तेरो जस्तो रफ शब्द आउँदैन मलाई, बुझिस्? तेरो संस्कारले दिन्छ, संस्कारले दियोस्, बोल मलाई मतलब भन। लाइभमा खोल्यो मेरै नाम लेखेको छ, लाइभ खोल्यो मेरै नाम लेखेको छ।
तर देविका सिसले चाहिँ अपशब्द नराम्रो वर्ड चाहिँ अहिलेसम्म बोलेको मलाई थाहा छैन है।
बोल्छु, बोल्दिनँ दिदी, त्यस्तो झ्याक्ने एउटा
एकछिन है देविका सिस, तपाईँले चाहिँ नराम्रो शब्द नराम्रो वर्ड चाहिँ बोलेको थाहा छैन होइन, तपाईँले बोलेकै थाहा छैन मलाई है। मैले तपाईँलाई धेरै अगाडिदेखि नै फलो गरेर आएको, तपाईँको हेरेर आएको, तपाईँ एउटा स्ट्रङ एउटा चाहिँ छोराको लागि हरेक कुरा गरेर आएको मान्छे।
बोल्न त बोलिन्छ, अब त्यस्तै बेलामा
तर छ नि तपाईँको दाइलाई तपाईँले सम्झाउन नसक्नु कसैले पनि सक्दैन हेर्नु है।
सक्दैन सम्झाएर सम्झे। म दाइ यसो न, दाइ भाउजूको विषयमा पर्दिनँ, मलाई मतलब छैन क्या दिदी, मलाई उसको उनीहरूको मतलबै छैन।
अब अहिले आएर के भयो भन्दाखेरि छ नि
मलाई जो मेरो विषयको कुरा हो, मेरो विषयको कुरा मलाई चाहिँ किन गाली गलोज, अरूले कसैले नाम लिएको हुन्न, त्यही एउटीले मात्र नाम चलाकी हुन्छ क्या। मेरो नाम नचलाइ त तँलाई त तेरोमा त न भ्युर्स आउनु पर्यो नि, मलाई ठोक त फोटो राखेर तेरोमा 4-5 जना भ्युर्स हुन्छ।
आखिरमा हेर, अब दाइ बहिनी मजाले अनलाइनमा लाइभमा कुरा गरिरहेको छ, अब भाउजू पनि आइरहेको छ होइन। तपाईँहरू दुईजना मिल्यो, तपाईँहरू तिनजनै मिल्यो भने पनि कस्तो राम्रो हुन्छ क्या। हामीलाई त तपाईँहरूको राम्रो हुनु हेर्नु, तपाईँहरू भनेको चाहिँ हाम्रो लागि पनि ऊर्जा हो क्या, हामी जस्तो महिलाहरूको लागि पनि।
ए घरको फ्यामिली दिदी मिल्छौँ क्या, घरको फ्यामिली कराउँछौँ मिल्छौँ, त्यो केही पनि होइन के। अब मैले
दुनियाँले फाइदा उठाएको छ, दुनियाँले फाइदा उठाएको छ, ए दुनियाँले युट्युबमा कमाएको छ, दुनियाँले त्यहाँ स्क्रिनसट गरेर राखेको छ। ए मैले यो गरेँ भने त यसको परिणाम, यसको फल के होला भनेर पनि नसोचेको।
ल हो क्या हो, दाइले सही भन्नुभयो। आजबाट उसले मेरो नाम नलियोस् ल। यो भ्युवर्सहरू पनि तिमीहरू पनि यस्तो भनेको थियो रे, उस्तो भनेको छ रे, फेक आइडीबाट कुरा नलाभ। किनभने सक्छौ भने दिदी तपाईँ पनि उसको कुरा नगर्नु, उता पनि कुरा नगर्नु, अब यो कुराहरू स्टप गर भन्न सक। तिमीहरू पनि, तिमीहरूलाई त रमिता लाग्दो रहेछ कि फेक आइडी खोलो, मुला नाम पहिचान चिनाउँदैनौ होइन, होइन नचिनाइकन लगेर कुरा लाउँछौ, अनि त्यहाँबाट यस्तो भनेको थियो नि फलानीले, यस्तो भनेको थियो नि भन्ने अनि ठोक्न लाउँछौ।
लास्टै हो।
टिकटकमा आएको कुरा या टिकटकमा आएको कुरा टिकटकमै लिनुपर्छ नि। ए फेक, यो रियल आइडी हो त, ए फेक आइडी। अनि तेरो आएर गाली गलौज गर्न सक्ने हिम्मत पनि हुन पर्यो नि,
ब्लक हान्दैन फेकलाई चाहिँ।
बुझिस्?
सही बोल्नु राम्रो होस्। किन प्यारी मान्छे राम्रै बोलेको थियो कि मलाई त डबल ट्यापिङ भने डबल ट्यापिङ गर्दा ल है डबल ट्याप गर्नु भने डबल ट्यापिङ भनेर रेकर्ड गएको अरे। अनि किन भन्नु पर्यो त अनि डबल ट्यापिङ उनीहरू नि गेम खेलेर बस्छ त यार। सरी आजबाट हामी नराम्रो बोल्ने होइन हो।
यो एउटा पूजा लामा हुनलाई आइडीलाई ब्लक हानी हाम्रो भिडियो हालेर आइसक्यो भर्खरै।
हालोस् केही फरक पर्दैन।
त सही थिइस् भने कुमारसँग सुत त के गर्छस् त?
चुप लाग,
मेरो मर्जी मेरो लाइफ नि, तिमीहरूले भोग्नुपर्छ भन्ने जरुरत त छैन नि।
पर्छ चुप लाग्नुहोस्।
मेरो लाइफ मेरो मर्जी, म जोसँग सुत्न जाउँ जोसँग उठ्न जाउँ। उही मङ्गलाको बुढालाई भिनाजु भनिन मात्र न म दाई भनेर सम्बोधन गरेको छु, म जोसँग पनि जान सक्छु, बुझिस्? तिमीहरूले भन्नुपर्छ भन्ने जरुरत छैन क्या। मन मिल्छ त जोसँग पनि जान्छु, के भयो?
भयो भन्नुभएको छ मेरो बुढोले यार। मेरो बुढो नबोल्दै के किन नआउने?
होइन के
हाम्रो कसको चोर्या छ र लाइफमा नआउने यार? हामी त गल्ती पनि गर्दैनौँ।
लाइफै नआउने त सिस्टर, सङ्गीता सिस्टर कस्तो कस्तो काण्ड हुँदा त आइयो, लाइफै नआउने त के कसको बाउको? त्यसले टिकटकहरू छोड, त्यसले टिकटक छोड भन्दा छोड्ने, त्यसले टिकटक नछोड भन्दा नछोड्ने होइन नि त आमा।
म त आउँछु भाइ, कसैको बुढा च्यापेर अँगालो हालेन।
त्यसले छोडोस् न, कोही त्यसले छोडोस् त हाम्रो नामै आउँदैन कतै।
हामी चाहिँ छोड्ने किनकि बुढा छोड्न तयार, टिकटक छोड्न नतयार।
त्यसले हाम्रो नाम लिन छोडोस् त, हामीले त्यसको नाम त लिएकै छैन त। अहिले हिजोको कुरा सुनेर म हिजो बुढोले लाइभ बस्न नदिएर हो,
लाइफ के भयो
बस्न दिनुहुन्न। ओ
अघि राम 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 उता नाम जोडेर हैरान बनाएको थिएँ मलाई।
जोडिदिएको भए भइहाल्थ्यो नि त, मलाई देखाउनलाई होला।
म आमा, मलाई जोड भनेको भने मलाई त किन जोड्ने यार, मलाई फाटो बनाउन लागेछ भने मलाई थाहा छ नि त। मलाई भोलि यार मलाई रुनु छ